हेलो साथीहरू, मैले चाहिँ यसलाई चाहिँ यो भ्यान्टालाई चाहिँ मेटर भन्छ कति ठाउँमा, कति ठाउँमा अचार खाने भ्यान्टा भन्छ। यसलाई चाहिँ मैले पकाउनलाई हालिसकेँ। खोर्सानी र अदुवा लसुनको पेस्ट पनि राखेर अनि यसलाई पकाइसकेँ मैले चाहिँ। अनि यसलाई चाहिँ पहिल्यै त्यो तासेर मात्र अनि चाहिँ यसलाई सेलाउनको लागि चाहिँ थोरै चिसो पानीमा निकालेर राखेको छु साथीहरू। अब यसलाई म तास्न गइरहेको छु। हेलो साथीहरू, स्वागत छ सबैजनालाई मेरो नयाँ भिडियोमा। आज चाहिँ म अचार बनाउन लागिरहेको छु, भ्यान्टाको मेटरको अचार। त्यही भएर अहिले म चाहिँ भिडियो बनाउन लागिरहेको छु। यो चाहिँ मैले कोसेली लिएर आएको थिएँ दिदीको घरबाट आउँदाखेरि चाहिँ। अनि अब यसको चाहिँ अचार बनाउने भनेर अनि म चाहिँ अचार बनाउन लागिरहेको छु साथीहरू। मैले यति रेडी गरेको छु। अब म यसलाई धोएर अनि उसिन्नलाई बसाल्छु। पहिला चाहिँ यसलाई उसिन्नु पर्ने हुन्छ यसको अचार बनाउनलाई। मैले चाहिँ गिलो यसको गुदीको मात्र अचार बनाउनु खोजिरहेको छु, त्यही भएर यसलाई पखालेर म उसिन्न राख्छु। मैले यसमा चाहिँ भ्यान्टा उसिन्नलाई बसालिसकेको छु। अब यसलाई चाहिँ 10 मिनट चाहिँ पाक्न दिनुपर्ने हुन्छ। अनि यो मजाले पाकेपछि यसको बोक्रा तासिने भए पछाडि यसलाई निकाल्नु पर्ने हुन्छ। त्यही भएर म यो पाकिन्जेल चाहिँ यता अरू तयारी गर्दै गर्छु। यसको लागि जुन अचारको लागि चाहिने खोर्सानी अनि त्यस पछाडि लसुनहरू चाहिँ रेडी, लसुन अदुवा चाहिँ म रेडी गर्दैछु। 10 मिनट भइसक्यो साथीहरू, अब चाहिँ पाकिसक्यो लगभग। भ्यान्टा चाहिँ यस्तो भएर पाकिसक्यो। अब चाहिँ म यसलाई निकाल्दैछु। यसलाई निकालेर अनि यसलाई तास्नुपर्ने हुन्छ। चाहिँ यसलाई सेलाउनको लागि चाहिँ थोरै चिसो पानीमा निकालेर राखेको छु साथीहरू। अब यसलाई म तास्न गइरहेको छु। हेलो साथीहरू, अब म चाहिँ तास्दैछु। यसलाई चाहिँ तासेर अनि यसरी छुट्टै भाँडामा राख्नुपर्ने हुन्छ। के बेर चिसो पानीमा राम्रोसँग राखेपछि मात्रै तास्नुपर्ने हुन्छ यसलाई चाहिँ, नत्र यो देख्दा सेलाइ पनि भित्रभित्र तातो नै हुन्छ यसमा चाहिँ। अनि अब म यसै गरी सबै तासिसकेपछि देखाउँछु तपाईँहरूलाई। मैले चाहिँ बोक्रा तासेर यसलाई चाहिँ आफैले सानो सानो पिस बनाएर अनि म चाहिँ रेडी गरिसकेँ। अब यसलाई पकाउनको लागि चाहिँ म कराही बसालिसकेको छु। अब मैले अघि नै खोर्सानी र अनि अदुवा लसुन पनि कुटेर रेडी गरिसकेको छु पेस्ट बनाएर। अब चाहिँ म यसलाई पकाउन गइरहेको छु। हेलो साथीहरू, मैले चाहिँ यसलाई चाहिँ यो भ्यान्टालाई चाहिँ मेटर भन्छ कति ठाउँमा, कति ठाउँमा अचार खाने भ्यान्टा भन्छ। यसलाई चाहिँ मैले पकाउनलाई हालिसकेँ। खोर्सानी र अदुवा लसुनको पेस्ट पनि राखेर अनि यसलाई पकाइसकेँ मैले चाहिँ। अनि यसलाई चाहिँ पहिल्यै त्यो तासेर मात्र अनि यो भाँडामा हालेर मजाले खुर्दा पनि हुन्छ, तर सजिलो हुन्छ भनेर मैले चाहिँ पहिले नै मजाले खुडिने गरी यो तास्ने साथै सानो सानो बनाएको थिएँ यसमा। अनि अब चाहिँ यसमा मसलाहरू हाल्न बाँकी छ। म चाहिँ यसमा मसला बेसार हाल्दैछु। मलाई चाहिँ यो खुब मनपर्छ यसको अचार चाहिँ। अनि मैले चाहिँ अब नुन हालेँ यसमा 1 चम्चा 2 चम्चा लगभग यति भएपछि पुग्छ यसलाई। अब यसलाई राम्रोसँग चलाइदिनुपर्छ। पानी चाहिँ धेरै हाल्नु हुँदैन यसमा। मैले नि त्यो भान्टामा भएको पानीहरू मात्रै हो, छुट्टै पानी हालेको छैन। अनि सकेसम्म यसमा चाहिँ पिस नरहने गरी एकदम क्या राम्रो देखिएको छ साथीहरू, देख्दा नि खाउँ खाउँ लाग्ने भएको छ। खाँदा कस्तो स्वाद हुन्छ त अब खाएपछि मात्रै थाहा हुन्छ। यसलाई चाहिँ म 2 मिनट चाहिँ पकाउँछु। पाक्न त अघि नै पाकिसकेको छ, तैपनि मसलाहरू राम्रोसँग लागोस् भनेर यसलाई 2 मिनट पकाउँछु म। फाइनल्ली अचार बनिसकेको छ साथीहरू। मैले सबै थोक हाल्नुपर्ने चिजहरू हालेर अनि यसलाई राम्रोसँग चलाई चलाई पकाइसकेँ। अनि यसलाई चाहिँ बट्टामा हाल्नको लागि चाहिँ केही समय राख्नुपर्ने भयो, चिसो बनाएर राख्नुपर्ने भएर मैले चाहिँ यसलाई चाहिँ एकछिन सेलाउनुको लागि राखिदिएँ। हर्लिक्सको बट्टा छ भने हर्लिक्सको बट्टामा हाल्दा एकदम राम्रो हुन्छ। मसँग चाहिँ हर्लिक्सको बट्टा नभए भएर मैले चाहिँ यसो प्लास्टिकको बट्टामा यो हाल्न राखिरहेको छु। अब चाहिँ यसलाई चाहिँ बट्टामा हालेर धेरै कहिलेसम्म पुग्छ, धेरै समय स्टोर गरेर चाहिँ खान सकिन्छ। यसै गरी सबै फाइनली मैले अचार सबै बट्टामा हालिसकेँ साथीहरू। एक बट्टा भयो, अचार थोरै रहेको छ। यो चाहिँ डेली खानको लागि हुन्छ। यसलाई चाहिँ स्टोर गरेर दिनैपछि थोरै थोरै खानालाई हुन्छ। म चाहिँ अब अचार कस्तो भयो भने चाख्न गइरहेको छु। हेलो साथीहरू, मैले बनाएको अचार चाहिँ म चाख्न गइरहेको छु। मैले प्याकिङ गरेर राखी पनि सकेँ, तर कस्तो भयो भने लास्टमा यम्मी, खतरा मिठो भएछ साथीहरू। मलाई चाहिँ एकदम मन पर्यो। तपाईँहरू पनि यसै गरी रेसिपी ट्राई गर्नुहोला, एकदम मिठो हुन्छ अचार। यसको चाहिँ यो चाहिँ धेरै थरीको अचार बनाउन सकिन्छ डेली युजको लागि। एकचोटि बनाएर राखेर धेरै दिनसम्म युज गर्न सजिलो हुन्छ। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। Bye bye.